सर नमस्कार।
नमस्कार।
सबैभन्दा पहिले त तपाईँको व्यक्तिगत परिचय नै दिनुहोस् न है।
नमस्कार, मेरो नाम चाहिँ अमृत परियार हो खास चाहिँ, तर मलाई पण्डित गुरु भनेर चिन्नुहुन्छ सबैले।
हजुर। हजुर।
अनि मेरो घर चाहिँ उदयपुर कटारी नगरपालिका 4 मा पर्छ।
हजुर।
मेरो पेसा चाहिँ ड्राइभिङ गर्छु म।
हजुर।
अनि गीत सङ्गीततिर पनि यसो अलिअलि रुचि राखेको छु।
हजुर।
त्यही हो।
अनि आज चाहिँ तपाईँ विशेष गरी के गर्दै हुनुहुन्छ?
आज चाहिँ म घरतिरै थिएँ, अनि हाम्रो रोशन सरले चाहिँ एउटा सानो भिडियो छ, यसमा तपाईँ पनि सहभागी हुनुहोस् न भन्नुभयो।
हजुर। हजुर। हजुर।
त्यही भएर अनि आज म रोशन सरसँगै एउटा सानो केही भिडियो क्लिप लिनको लागि आएको छु सरसँग।
ए, हजुरको मुख्य रोल चाहिँ आजको के छ?
आजको मुख्य रोल चाहिँ मेरो त्यो जिम हलमा जिम गर्नुपर्ने रोल भन्नुभयो, त्यो गरिसक्यौँ।
हजुर। हजुर।
अनि अब अर्को बसको ड्राइभरको रूपमा गर्ने है भन्नुभएको छ। त्यही भएर दुईवटा सिन दिनुहुन्छ होला।
हजुर। ए, अनि त्यस्तै तपाईँ सिङ्गिङ क्षेत्रमा पनि छु भन्नुभयो, तपाईँले कुनै गीतहरू निकाल्नु भएको छ?
गीत छ त मेरो पहिलो गीत भनेको चाहिँ यो हाम्रो रूपटार सफारी भन्ने गीत म आफैले रचेर अनि भिडियो चाहिँ ड्राइभरको रूपमा भिडियो मैले खेलेको छु पहिलो गीत चाहिँ।
कतिवटा? हजुर। हजुर। हजुर।
अनि गाउन चाहिँ हाम्रो पेजन राई दादालाई गाउन दिएको छु।
हजुर।
अनि मेरो अहिलेको नयाँ गीत चाहिँ सौरे खानीमा के साह्रो दिल बस्यो कान्छी नानीया भन्ने मेरो नयाँ गीत अहिले बजारमा आइरहेको छ।
हजुर।
अनि त्यो हो। अनि अर्को पनि फेरि एउटा ट्राई गरिरहेको छु निकाल्नलाई, लेखेर तयारी गरिरहेको छु।
हजुर। अनि आजको भिडियो सुटिङको मुख्य गीतको नाम चाहिँ के छ? गीतको बोल?
गीतको नाम चाहिँ दुब्लो दुब्लो ज्यान जति खाए पनि लागेन त्यस्तै छ हौ गीतको, त्यस्तै कमेडी टाइपको
हजुर, कमेडी टाइपको। कस्तो लागिरहेछ आजको?
राम्रो छ, राम्रो नै लागिरहेछ गीतको जस्तो गीत पनि कमेडी।
हजुर।
अनि रोशन सर हाम्रो कमेडी नै खेल्नु भएको, कमेडी कलाकारै हुनुहुन्छ, त्यसले गर्दाखेरि राम्रो राम्रो लागिरहेछ, राम्रो जस दर्शकहरूले मन पराउनुहुन्छ भन्ने आशा लागिरहेछ।
हजुर। हजुर। हजुर, के भन्न चाहनुहुन्छ यो अवसरको लागि रोशनजीलाई?
यसमा त म धेरै धेरै चाहिँ हाम्रो रोशन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र काहीँ काहीँ स्टेज कार्यक्रम भयो, काहीँ के पऱ्यो भने पनि सर कता हुनुहुन्छ, ल आउनु पऱ्यो तपाईँ भन्नुहुन्छ, निमन्त्रणा गर्नुहुन्छ।
हजुर। हजुर।
अनि अस्ति कटारी महोत्सवमा पनि उहाँले नै भनेर कटारी महोत्सवमा पनि जस मेरो प्रस्तुति देखाउन पाएँ होइन।
हजुर।
रोशन सरलाई म धेरै धन्यवाद दिन चाहन्छु।
हस् त। अनि तपाईँले कता कता टिकटकतिर मैले सायरीहरू नि भनेको सुनिरहेको हुन्छु, एकदमै मन पराउँछ, थोरै भनिदिनु न।
हुन्छ, मेरो आफ्नो परिचयकै सायरी भन्न चाहन्छु।
ए हस्, हुन्छ।
सानैमा सिप सिकेँ हजुर, सानैमा सिप सिकेँ हजुर, अरू छैन मेरो केही काम, 10 चक्के टिफर चलाउँछु, पण्डित गुरु हो मेरो नाम। यसरी भन्दा यस्तो सायरीहरू भनेको कारणले गर्दाखेरि मैले इन्द्रेणीमा गएर पनि कृष्ण कडेल दाईसँग पनि गएर अनि सायरीहरू भनेको थिएँ एक दुईवटा।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि जस मन पराइदिनु भएको छ, जो दर्शकहरूले साथीहरूले धेरै मन पराइदिनु भएको छ, त्यसमा म एकदम खुसी छु, ह्याप्पी छु।
यो क्षेत्र कस्तो लागिरहेछ तपाईँलाई?
यो क्षेत्र त तपाईँको मेरो बचपनदेखि नै रुचि हो। यो क्षेत्रमा चाहिँ बचपनदेखि नै कलाकारी क्षेत्रमा जाउँ होइन, अलिकति पुरै जनताले नचिने पनि अलिकति कमसेकम आधी उधी चाहिँ दर्शकले जनताले चिनुन्, मलाई माया गरून् भन्ने चाहिँ बचपनदेखिको चाहना हो, जस पुरा हुँदै गएको छ भनौँ न।
हजुर। यो क्षेत्रमा जाँदै गर्दाखेरि चुनौतीहरू कतिको छ, सामना गर्नु परिरहेको छ?
चुनौती त तपाईँको सङ्घर्ष धेरै गर्नुपर्छ होइन, सङ्घर्षै सबभन्दा ठुलो त मानवको सङ्घर्षै ठुलो हो होइन।
हजुर। हजुर।
चुनौती त अब हरेक कुरामा भइहाल्छ नि, जुन पेसामा गए पनि चुनौती, आफ्नो दुःख भनेको त जुनमा पनि हुन्छ।
हजुर।
र ठिकै छ, राम्रै छ, सङ्घर्ष गर्नुपर्छ आफूले, गरेपछि फल पाइन्छ भन्ने चाहिँ आशा लाग्छ।
धेरै चुनौती छ है।
हजुर,
त्यसलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ त तपाईँ?
यसलाई चाहिँ अब म चाहिँ खासै तपाईँको चुनौती भएर पनि चुनौतीमा चाहिँ भिजेर चाहिँ म सङ्घर्ष गर्ने मान्छे हो क्या।
हजुर।
चुनौतीलाई मलाई खासै असर पार्ला जस्तो मलाई लाग्दैन।
हजुर। त्यसलाई सहज रूपमै सामना गर्नुहुन्छ है।
हजुर,
हस् त, धन्यवाद यो समयको लागि। अब जाँदा जाँदै यो क्षेत्रमा लाग्दै गर्दै गर्नुभएको भर्खर तपाईँभन्दा पछिको जुनियर भाइ बहिनीको लागि के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
यसमा चाहिँ के सन्देश दिन चाहन्छु भनेदेखि तपाईँको कलाकारी भयो, गीत सङ्गीत भयो होइन, हरेक पेसामा लाग्दा पनि आफूले सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गरेपछि फल राम्रो पाइन्छ। त्यही कारणले गर्दाखेरि आफूले ध्यान दिनुहोस्, माया गर्नुहोस् होइन। जुन क्षेत्रमा लाग्नु भएको छ भनेदेखि त्यो क्षेत्रमा चाहिँ एकदम खुलेर ध्यान दिनुहोस् होइन, मनबाटै ध्यान दिनुहोस्, अवश्य सफल हुन्छ भन्न चाहन्छु।
हजुर, हस् त, धन्यवाद सर।
धन्यवाद।